आजको एपिसोडले सबैलाई झस्काएको छ। चन्द्रेले सुटुक्क परिवारको सिरानी मुनि 50,000 रुपैयाँ महँगा लुगा राखिदिएर, तर यसले खुसीभन्दा बढी डर पैदा गरेको छ। हिजोसम्म रित्तो हात हुने चन्द्रेसँग एक्कासी यत्रो पैसा कहाँबाट आयो? कतै उनले गलत बाटो रोजेको त छैन? आरतीको शङ्का झन गम्भीर छ। कतै यो पैसा र सामान दिएर चन्द्रे दाजुले मूल घरमा नआउने विचार गरेका त होइनन्? अब हामी मूल घरमा फर्किँदैनौँ भन्दै चन्द्रेले परिवारलाई फकाउन खोजेका त होइनन्? तपाईँलाई के लाग्छ? चन्द्रेले यत्रो पैसा कहाँबाट ल्याए होलान्? आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस् त, नमस्ते, जय नेपाल, बाई बाई।